ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हिउँदको समयमा बाढी र डुबानको कुरा अलि सङ्गति नमिले जस्तो लाग्छ, तर यस्तो होइन। हामी एउटा यस्तो गाउँको कुरा गर्छौँ जुन गाउँ बर्सातको समयमा मच्चिने प्राकृतिक ताण्डवका कारण हिउँदमा समेत प्रभावित भइरहन्छ। हो, हामी कुरा गर्दैछौँ सप्तरीको तिलाठी कोइलाडीको। वर्षाको समयमा खांडो, जिता र कोशी नदीमा आउने बाढीले यो गाउँपालिका पूर्ण रूपले डुबानमा पर्छ। भारतीय सीमा नजिक जोडिएको गाउँ भएकै कारण यो गाउँ अझ बढी पीडित पनि छ। सीमा क्षेत्रमा बस्ने नागरिकहरू भारतीयबाट कति बढी प्रताडित हुन्छन् भन्ने कुरा अन्तकालाई त्यति थाहा हुँदैन, सोही ठाउँकै बासिन्दालाई मात्र थाहा हुन्छ। तिलाठी कोइलाडीमा 2 वर्ष अघि नेपालबाट बग्ने नदीको प्राकृतिक बहाव भारतीय पक्षले रोकिदिँदा सिङ्गो नेपाली गाउँ नै त्यसको प्रतिरोधमा उत्रिएको थियो। आफ्नो जमिन र घर आँगन बचाउन यो गाउँका बासिन्दाले अभूतपूर्व एकता प्रदर्शन गरेका थिए। यही गाउँमा यो हिउँदमा वर्षाको बाढीबाट जोगिन उपायहरू खोजिएका छन्। गाउँवासी जनतालाई सचेत बनाउँदै हरेक समस्याको समाधानमा आफै सक्रिय बनाउन गाउँपालिका लागेको छ। दर्शकवृन्द, आज हामी सप्तरीको तिलाठी कोइलाडी गाउँको कथा पस्कँदैछौँ कार्यक्रम बिग न्युजमा। प्रदेश नम्बर 2 को एक महत्त्वपूर्ण जिल्ला भारतीय सीमावर्ती सप्तरी जिल्लाको सीमावर्ती तिलाठी कोइलाडी गाउँपालिका प्राकृतिक कहरबाट सधैँभर पीडित हुँदै आएको छ। वर्षाको समयमा खांडो, जिता र कोशी नदीमा आउने बाढीले यो गाउँपालिका पूर्ण रूपले डुबानमा पर्छ। गाउँपालिकाको पूर्वतर्फ कोशी नदी र उत्तरतर्फ खांडो र जिता खोलाले हरेक वर्ष मानवीय तथा ठुलै भौतिक क्षति पुर्याउने गर्छ। सप्तरीको एउटा यस्तो गाउँपालिका जहाँ थोरै वर्षामै सिङ्गो गाउँ नै डुबानमा पर्ने गर्छ। ठूलो वर्षा भएपछि सम्पूर्ण गाउँपालिकामा बाढीले ताण्डव मचाउँछ। हामी कुरा गर्दैछौँ सप्तरी जिल्लाको दक्षिण पूर्वमा अवस्थित भारतको सिमानासँगै जोडिएको तिलाठी गाउँपालिका। यो गाउँपालिका वर्षातको समयमा मात्र होइन, वर्षभरि नै चर्चामा रहने गर्छ। कारण हो प्राकृतिक विपद र भौगोलिक संरचना। वर्षाको समयमा खांडो, जिता र कोशी नदीमा आउने बाढीले यो गाउँपालिका पूर्ण रूपले डुबानमा पर्छ। गाउँपालिकाको पूर्वतर्फ कोशी नदी र उत्तरतर्फ खांडो र जिता खोलाले हरेक वर्ष मानवीय तथा ठुलै भौतिक क्षति पुर्याउने गर्छ।
सरकारसँ एहि हमसबके कथन इएह छै जे हमरा सबके खांडो नदीके सुरक्षा भए जाय, जे हमरा सब गाम घरमे सुरक्षा भए जाय, जियब एकटा कमाइयोके खायब तऽ जियब एकटा आधारसँ। न कोनो सुनवाइ एहिठाम छै, न पंचायतके सुनवाइ छै, न प्रशासनके सुनवाइ छै, न कोनो बात छै, न विचार छै। हमरा सबके जीवन बहुत कष्टमे बीतैए एहिठाम।
वर्षायाममा कोशी नदीमा बाढी आएपछि यही गाउँपालिका बढी डुबानमा पर्ने गर्छ भने खांडो र जिता नदीमा बहाव बढी भएपछि पनि यही गाउँपालिकामा वर्षाको पानीले ताण्डव मचाउने गर्छ। जिल्लाको अन्य स्थानबाट भएर खांडो र जिता नदीमा पानी मिसिएपछि यही गाउँपालिकामा विसर्जन हुन्छ। अर्थात् तिलाठी कोइलाडी गाउँपालिकापछि नेपालको भूभाग समाप्त हुन्छ। उता भारतीय पक्षले भने पानीको प्राकृतिक बहावलाई रोकिदिने गर्छ। भारतको सिमाना हुँदै पानी बग्नुको विकल्प छैन। तर भारतीयहरूको हेपहा प्रवृत्तिकै कारण बनाइएका बाँध र अग्लो बाटोका कारण नेपाली भूभाग डुबानमा पर्छ। 3 वर्ष अघि वर्षाका कारण तत्कालीन गाविस तिलाठी डुबानमा परेपछि भारततर्फ पानी निकासा गर्ने विषयमा ठुलै झडप समेत भएको थियो, जसका कारण नेपाली पक्षका दर्जनौं व्यक्ति घाइते भएका थिए, जुन मुद्दा राष्ट्रव्यापी समेत बनेको थियो। पछि नेपाल र भारतीय पक्षबीच पानीको बहावबारे बृहत छलफल समेत भएको थियो, तर त्यसको समाधान भने कहिले पनि निस्कन सकेको छैन। केही महिनासम्म तिलाठी र भारतको बिहार राज्य अन्तर्गत कुनौली बासी बीच मनमुटाव समेत भएको थियो। अहिले पनि बाढीको पानी निकासको समस्या जिउका तिउ छ।
तिलाठी कोइलाडी गाउँपालिका जुन छ सम्पूर्ण रूपले क्षतिग्रस्त छ। आजसम्म दशकौंदेखि उहाँ बाँध बाँधिराखेछ। जस्तै हामीहरू अस्तिको सालमा केही इन्डियनहरूसँग झडप पनि भएको थियो, किनकि उहाँहरूले पानी थुनिराखेको थियो। त्यसै कारण हामीहरू पानी थुन्न दिएन भनेर त्यसमा हामीहरू लागि परे। त्यसै कारण उहाँ झडप पनि भएको थियो। अहिले पनि त्यस्तै स्थिति छ। पानी कहाँ बग्छ बग्दैन भन्ने त्यो अवस्था अहिले पनि रहिराखेको छ।
सवाल पानीको मात्रै होइन, वर्षामा उत्पन्न हुने बाढीको समस्या हिउँदमा चर्चा किन भन्ने प्रश्न पनि उठ्न सक्छ। तर सप्तरीको यो सीमावर्ती गाउँ जहिले पनि तनावमा भइरहन्छ, चाहे त्यो बाढी र डुबानको समस्या होस्, चाहे सुरक्षा संवेदनशीलताको सवाल नै किन नहोस्। भारतसँग सीमा जोडिएको गाउँपालिका भएका कारण सुरक्षा संवेदनशीलता पनि उत्तिकै रहेको छ। भारतको बिहार राज्य अन्तर्गत सुपौल र वीरपुर जिल्ला यो गाउँको सिमाना हो। जुनसुकै बेला पनि सुरक्षा संवेदनशीलता यहाँ रहेको हुन्छ। जिल्लाको एकमात्र छोटी भन्सार कार्यालय पनि यही गाउँपालिकामा पर्छ। भारत हुँदै जिल्लामा भित्रिने विभिन्न सामानको राजस्व असुली हुने यहीँबाट गर्दछ भने भारतबाट आउने र भारततर्फ जाने विभिन्न सवारी साधनको राजस्व समेत असुल गरिन्छ। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू मार्फत गाउँले भोग्दै आएको समस्या समाधान हुने अपेक्षा तिलाठी कोइलाडीवासीको रहेको छ। यद्यपि बाह्रै मास मुद्दाहरू एउटै प्रकृतिका दोहोरिरहेका छन्। गाउँमा विकास र जनचेतनाका अन्य केही गतिविधि चलाइएका पनि छन्। तर पनि मुख्य समस्याको रूपमा रहेका यहाँका खोलामा तटबन्ध र भारतसँग पानीको प्राकृतिक बहावको स्थायी समाधान खोजिएन भने आउने वर्षातमा पनि उही प्रकृतिका घटना दोहोरिने पक्का छ। एबीसी रिपोर्टर नवीन कुमार गुप्ता, सप्तरी। बाढीलाई नियन्त्रण गर्न के कुनै प्रयास गरिएको छैन? अहिलेसम्म त थिएन, तर तिलाठी कोइलाडी गाउँपालिकाले अब भने बजेट छुट्याएर काम गर्न थालेको छ। गाउँपालिकाले बाढी र डुबानको समस्याका लागि भौतिक काम गर्नुका साथै स्थानीय जनतामा विकास र जनचेतना पनि सँगसँगै फैल्याउन प्रयास सुरु गरेको छ। अरू के के गर्दैछ तिलाठी कोइलाडी गाउँपालिकाले? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। वर्षेनी बाढी र डुबानबाट ठूलो मानवीय र धनमालको क्षति पुर्याउने सप्तरीको खाँडो नदी नियन्त्रणका लागि तिलाठी कोइलाडी गाउँपालिका तातेको छ। गाउँपालिकाको पहलमा बाँध निर्माण सुरु गरिएको छ। तिलाठी कोइलाडी गाउँपालिकाले 1 करोड रुपियाँ लगानीमा खाँडो नदीको बाँध निर्माण कार्य सुरु गरेको हो। गाउँपालिकाले नदी नियन्त्रणका साथै स्थानीय विकासका लागि जनचेतनाको काम समेत सुरु गरेको छ। वर्षेनी बाढी र डुबानबाट ठूलो मानवीय र धनमालको क्षति पुर्याउने सप्तरीको खाँडो नदी नियन्त्रणका लागि तिलाठी कोइलाडी गाउँपालिका तातेको छ। गाउँपालिकाको पहलमा बाँध निर्माण सुरु गरिएको छ। तिलाठी कोइलाडी गाउँपालिकाले 1 करोड रुपियाँ लगानीमा खाँडो नदीको बाँध निर्माण कार्य सुरु गरेको हो। गाउँपालिकाले नदी नियन्त्रणका साथै स्थानीय विकासका लागि जनचेतनासम्मको काम सुरु गरेको छ। तिलाठी कोइलाडी गाउँपालिकाको दुःखको रूपमा रहेको खाँडो नदी नियन्त्रणका लागि बल्ल बाँध निर्माणको काम सुरु गरिएको छ। खाँडो नदी नियन्त्रण कार्यलाई उच्च प्राथमिकतामा राखेर गाउँपालिकाले आफ्नो बजेटमा विभिन्न शीर्षकबाट केही रकम कटौती गरी 1 करोड रुपियाँ बाँध निर्माण कार्यमा लगानी गरेको छ। अहिलेसम्म 35 लाख रकम खर्च भएको छ। उच्च जोखिममा रहेको तथा बाढीले भत्काउन सक्ने सम्भावित स्थानमा भने माटोसँगै तारजाली, बोरा र बोल्डरको पनि प्रयोग गरिएको छ। गत असार र साउन महिनामा खाँडो नदीमा आएको बाढीले जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका र आसपासको क्षेत्रमा ठूलो जनधनको क्षति भएको थियो। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार खाँडो नदीको बाढीले तिलाठी कोइलाडी गाउँपालिकामा मात्रै 14 करोड 64 लाख बराबरको धनमाल नष्ट भएको छ।
खाँडोले हाम्रो गाउँपालिकै पीडित छन् कि, किनभने हाम्रो सप्तरी जिल्लाकै जति भी पानी आउँछ हैन, हाम्रो सबै गाउँपालिका तिलाठी कोइलाडी गाउँपालिकामै आएर थुपारिन्छ हैन। किनभने उता फेरि अब इन्डियाको समस्या पनि छ, बाँध पनि अब हाम्रो सबभन्दा मेन के हो भने हामीलाई बाँध चाहियो, बाँध चाहियो हैन, सबभन्दा हाम्रो मेन त्यही हो हामीलाई बाँच्न। र अब के भनौँ हैन, अनेक किसिमको अब बाल बच्चा दुनियाँ देवना गाई गोरु बाख्रा हैन, सबैको अल्पत्र अवस्थामा हामी त बाँच्ने नै गाह्रो स्थिति त्यस्तो छ कि।
बाढीले बगाएर सो गाउँपालिकामा एक बालकको मृत्यु र 351 परिवारलाई विस्थापित बनाएको थियो। खाँडो नदीको बाढीकै कारण सदरमुकाम राजविराजमा पनि 2 जनाको ज्यान जानुका साथै 28 करोड 27 लाख 51 हजारको धनमाल क्षति भएको विपद व्यवस्थापन समितिको तथ्याङ्कमा उल्लेख छ। विगतमा बजेटको अभाव र स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा खाँडो नदी नियन्त्रणको काम प्रभावकारी हुन सकेको थिएन। अब भने खाँडोको दुःख स्थायी रूपमा समाधान गर्न खोजिएको बताउँछन् गाउँपालिकाका अध्यक्ष सतीश सिंह। गाउँपालिकाले गाउँको वातावरण जोगाउन विभिन्न जातका बोट बिरुवा उत्पादन र बिक्री गर्ने लक्ष्यका साथ नर्सरी पनि निर्माण गरेको छ। 10 लाखको लगानीमा निर्माण गरिएको नर्सरीमा विभिन्न जातका बोट बिरुवा रहेका छन्। नर्सरीबाट अन्य स्थानीय तहले समेत बोट बिरुवा खरिद गर्न सकिने अध्यक्ष सिंहले जानकारी दिए।
हाम्रो 20 लाखको बजेट अहिले हामी सम्झौता गरेका छौँ। 20 लाखमा यो नर्सरी बनाउनेदेखि लिएर बिरुवा 1.25 लाख बिरुवा हाम्रो लक्ष्य छ। 1.25 लाख बिरुवा बनाएर उत्पादन गरेर यो नदी नालाको छेउमा, रोडको छेउमा र सामुदायिक वन, एउटा नमुना वनको रूपमा पनि हामी बनाउन चाहन्छौँ र यहाँको सर्वसाधारणलाई पनि हामी निःशुल्क रूपमा दिन्छौँ।
विद्यालयमा पहुँच, शिक्षा हासिल गर्न आकर्षित गराउने तथा विद्यार्थीको हौसला बढाउने उद्देश्यले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले एसईई परीक्षामा सर्वाधिक अङ्क ल्याई उत्तीर्ण भएका छात्र छात्राहरूलाई साइकल र ल्यापटप प्रदान गरेको छ।
साबिकको संरचनामा धेरैजना बालबालिकाहरू विद्यालयमा नाम हुँदाहुँदै पनि विद्यालयबाट वञ्चित थिए, विद्यालय जाँदैन थिए। अहिले चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ नयाँ एउटा योजना राख्नु भएको छ, प्रोत्साहन स्वरूप विद्यार्थीहरूलाई स्कुल लेभलमा सही इक्जाममा जुन सबभन्दा बढी प्राप्ताङ्क ल्याउनु भएको छ ऊ विद्यार्थीहरूलाई साइकल दिने, अनि गाउँपालिका स्तरमा जुन विद्यार्थीहरू टप गरिरहेछ उहाँहरूलाई ल्यापटप दिने। यो चाहिँ शिक्षाको क्षेत्रमा अति नै लाभदायक हो, किनभने बालबालिकाहरू शिक्षाप्रति जति पहिला वास्ता गर्दैन थिए, अहिले उहाँहरूको शिक्षाप्रति एउटा पोजिटिभ आयाम गएको छ।
गाउँपालिकाले आधा दर्जन छात्र छात्रालाई साइकल ल्यापटप वितरण गर्नुका साथै अवकाश प्राप्त प्रधानाध्यापकहरूलाई सम्मान समेत गरेको हो। गाउँपालिकाले 2074 सालको एसईई परीक्षामा उत्कृष्ट हुने 3 छात्र र 3 छात्रालाई एक एक थान साइकल र ल्यापटप प्रदान गरेको हो। यस्तै गाउँपालिकाले अवकाश प्राप्त एक दर्जन प्रधानाध्यापकहरूलाई दोसल्ला र कदर पत्रबाट सम्मान गरेको छ। पुरस्कार स्वरूप उनीहरूलाई एक एक थान साइकल र ल्यापटप प्रदान गरिएको थियो। विद्यार्थीको विद्यालयमा पहुँच, शिक्षातर्फ आकर्षित गर्न र उनीहरूलाई हौसला प्रदान गर्न पुरस्कार स्वरूप साइकल र ल्यापटप प्रदान गरिएको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश सिंहले जानकारी दिए। आगामी शैक्षिक सत्रमा गाउँपालिकाबाट एसईई परीक्षामा जिल्ला प्रथम हुनेलाई 1 लाख, प्रदेश प्रथम हुनेलाई 2 लाख र नेपाल प्रथम हुनेलाई 3 लाख रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिने घोषणा पनि गरिएको छ। सधैँभर बाढी र डुबानको मात्र समस्या बाहिर आउने गाउँपालिकामा दुःखका मात्र कुरा हुँदैनन्। स्थानीय तहको प्रयासमा विकास र जनचेतनाका अन्य काम पनि हुन्छ भन्ने तथ्य स्थापित गर्न गाउँपालिकाले खोजेको छ। विकासका लागि जनताको सचेत सहभागिता आवश्यक हुन्छ। जनता सचेत बने भने मात्र विकासमा हिस्सेदारी खोज्न सक्छन् भन्ने मान्यतालाई यो गाउँले स्थापित गर्न खोजेको छ। ABC reporter Naveen Kumar Gupta, Saptari. स्थानीय तहमा निर्वाचन भएसँगै जनप्रतिनिधि आएपछि गाउँको विकास हुन्छ भन्ने अपेक्षा आम जनताको रहेको छ। जनप्रतिनिधिले राम्रो योजना बनाउन सके र त्यस योजना अनुसार काम गर्न सके मात्र विकास सम्भव छ। बाढी र डुबानको समस्यामा पर्दै आएको सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले थप के के गर्दैछ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। तिलाठी कोइलाडी गाउँपालिकाले भौतिक पूर्वाधारका साथै शिक्षा र स्वास्थ्यमा विशेष जोड दिएको दावी गरेको छ।
शिक्षाको विकास गर्न सके जनता सचेत बन्ने र जनता सचेत बनेमा प्राकृतिक विपददेखि परिआउने सबै समस्यालाई सामना गर्न सक्ने तागत जन्मिन्छ। यसै कारण सप्तरीको भारतीय सीमावर्ती गाउँपालिकाले शिक्षा स्वास्थ्यमा लगानी बढाउन खोजेको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गहरूका लागि एउटा नयाँ कार्यको पनि सुरुवात गरेको छ। गाउँपालिकाले ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गताहरूलाई घरदैलो स्वास्थ्य परीक्षण कार्यक्रमको सुरुवात गरेको हो। यो गाउँपालिका वडा नम्बर 5 को वर्साइन स्थित स्वास्थ्य चौकीमा आयोजित स्वास्थ्य परीक्षण कार्यक्रमको उद्घाटन पश्चात कार्यक्रमको शुभारम्भ गरिएको हो। स्वास्थ्य चौकीका प्रमुख राजेन्द्र यादवले स्थानीय अशक्त 78 वर्षीय उम्दा ठाकुरको स्वास्थ्य परीक्षण गरी घरदैलो कार्यक्रमको सुरुवात गरे। यता उमेर र अशक्तताका कारण उपचारका लागि स्वास्थ्य चौकीसम्म पुग्न नसक्ने ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गता भएका बिरामीहरूले घरमै उपचार पाएपछि खुसी व्यक्त गरेका छन्। उमेर र शारीरिक अशक्तताका कारण उपचारका लागि नजिकको स्वास्थ्य चौकीसम्म पुग्न नसकेर कष्टकर जीवन बिताउन बाध्य ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्तलाई सहज ढंगले स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्य गाउँपालिकाले लिएको छ। घर दैलोमै स्वास्थ्य परीक्षण र उपचार गर्ने कार्यक्रम चलाइएको गाउँपालिकाका प्रमुख सतीश सिंहले बताए।
ज्येष्ठ नागरिक जुन छ दलित अथवा नन दलित, उहाँहरूलाई घर दैलो कार्यक्रम यो बनाएको छौँ हामीले। 8वटा वडामा घर घरमा गएर ज्येष्ठ नागरिकको लिस्ट अनुसार सम्पूर्ण ज्येष्ठ नागरिकहरूको घरमै गएर इलाज गर्ने। त्यसमा चाहिँ प्रोटिन लेभल, किडनीको पोजिसन अनि सुगर लेभल अनि उहाँहरूको बीपीको पोजिसन, उहाँहरूको फिभरको के छ पोजिसन, रुगाखाँसी, दमा इत्यादिका सबै चेकहरू चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू साथीहरू लिएर त्यहाँ घर घरमा गएर प्रत्येक महिना चाहिँ उहाँहरूको ज्येष्ठ नागरिकहरूको घरमै गएर इलाज गर्ने र नेपाल सरकारले दिएका मापदण्ड अनुसार दबाईहरू चाहेको दबाईहरू उहाँहरूलाई घरमै गएर उपलब्ध गराउने हाम्रो लक्ष्य छ।
8वटा रहेको गाउँपालिकामा 716 वृद्ध, 902 वृद्ध गरी 1618 ज्येष्ठ नागरिक छन्। 11 जना शारीरिक रूपमा अशक्त रहेका छन्। घरदैलो स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम गाउँपालिकाले निरन्तर चलाउने योजना बनाएको छ। प्रत्येक महिनाको 4 दिन स्वास्थ्यकर्मीको टोलीले ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त बिरामीको पहिचान गरी घरमै गएर स्वास्थ्य सेवा प्रदान गर्ने गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत राजु झाले बताए। गाउँपालिकाका कार्यक्रम अधिकृत राजेश झाले वडा नम्बर 5बाट सुरु भएको अभियान पालैपालो हरेक वडामा सञ्चालन हुने र 6 जनाको स्वास्थ्यकर्मीको टोलीले निशुल्क जाँच र औषधि प्रदान गर्ने जानकारी दिए। सम्भवतः प्रदेश नम्बर 2 को 18वटा स्थानीय तह रहेको सप्तरी जिल्लामा घरमै गएर ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम ल्याउने तिलाठी कोइलाडी गाउँपालिका पहिलो गाउँपालिका भएको छ।
यो स्वास्थ्य सम्बन्धी जुन अहिले कार्यक्रम यो गाउँपालिका चलाइरहेछ, यो एकदमै लाभान्वित कुरो हो। हाम्रो घर घरमा यो ज्येष्ठ नागरिकहरूलाई पनि यो महिनाको एक दिन गएर, महिनामा दुई दिन छ, एक दिन दुई दिनको कार्यक्रम रहेछ हाम्रो। यो घर घरमै गएर सेवा दिइरहेछ। जस्तो बुढापाकाहरूले हिलडोल गर्न सकिरहेको छैन, उसलाई आवत जावतमा अप्ठ्यारो भइरहेछ, उनीहरूलाई फर्स्ट एड ट्रिटमेन्ट यो गाउँपालिकाबाट हामीले अहिले पाइरहेछौँ र बुढापाकाहरूले हजुरबुवाहरूले पाइरहेछ स्वास्थ्य सम्बन्धी।
कार्यक्रम यतिमा मात्र सीमित रहेका छैनन्। तिलाठी कोइलाडी गाउँपालिकाले पशु स्वास्थ्य परीक्षण तथा व्यावसायिक पशुपालन सम्बन्धी निशुल्क घरदैलो अभियान पनि सुरु गरेको छ। गाउँपालिकाले वडा नम्बर 2 लौनियाबाट यो घरदैलो अभियानको सुरुवात गरेको हो। पशुमा देखिने विभिन्न खाले रोगको उपचार, नियन्त्रण, उत्पादनमा वृद्धि र पशुपालकको अनावश्यक खर्च जोगाउने उद्देश्यले निशुल्क घरदैलो अभियान थालिएको हो। पशुमा देखिने विभिन्न रोगका कारण पशुपालकलाई उपचार खर्च धान्न धौधौ पर्नुका साथै पशुपालकको उत्पादन र आयमा समेत ह्रास आउन थालेपछि समस्या निराकरण र पशु उत्पादन वृद्धिका लागि निशुल्क पशु स्वास्थ्य परीक्षण र उपचार सम्बन्धी घरदैलो अभियान थालिएको गाउँपालिकाले दावी गरेको छ। अभियानबाट लाभ लिन र पशुपालनलाई व्यावसायिक रूपमा अघि बढाउन आग्रह गर्दै उनले पशुपालनलाई परम्परागत रूपमा नभएर नयाँ ढङ्गले र व्यावसायिक रूपमा अघि बढाउनु पर्नेमा समेत गाउँपालिकाले जोड दिएको छ। घरदैलो अभियान अन्तर्गत पशुको चेक जाँच र औषधि पनि निशुल्क उपलब्ध गराइन्छ। वडा नम्बर 2बाट सुरु भएको अभियान क्रमिक रूपमा गाउँपालिकाका सबै 8वटै वडामा सञ्चालन हुने तथा घर दैलो अभियानमा वरिष्ठ पशुरोग विशेषज्ञहरूले नै सेवा दिनेछन्। केन्द्रको नजरमा कहिले नपर्ने, सप्तरीमा पनि केवल बाढी र डुबानको मात्र विषय बनिरहने तिलाठी कोइलाडी गाउँपालिकाले गर्न लागेका यस्ता कार्यक्रमलाई स्थानीय जनताले रुचाएका छन्। एबीसी रिपोर्टर नवीन कुमार गुप्ता, सप्तरी। वर्षातको समयमा प्राकृतिक विपत्तिको सामना गर्दै आएको तिलाठी कोइलाडी गाउँपालिका यो हिउँदबाट बिस्तारै तङ्ग्रिन खोज्दैछ। बाढी र डुबानको दीर्घकालीन समाधान गर्न गाउँपालिकाले तटबन्ध निर्माण गरेर रोकथामको प्रयत्न गरेको छ, तर यो प्रयास पर्याप्त नहुन सक्छ। यसकारण सप्तरीबाट निर्वाचित प्रदेश र केन्द्रीय सांसदहरूको पहल समेत जरुरी छ। यसका साथै प्रदेश सरकारबाट पनि सहयोग आवश्यक छ। भारतीय सीमावर्ती गाउँ भएको र बेला बेलामा भारतीय पक्षबाट तिलाठीवासीमाथि देखाइने दादागिरी नियन्त्रणका लागि केन्द्र सरकारको कूटनीतिक पहल पनि उत्तिकै आवश्यक छ। सबैको सहयोग मिल्यो भने तिलाठी कोइलाडीले प्राकृतिक विपत्तिको मात्र सामना गर्ने छैन, गाउँको विकास र सचेत नागरिक उत्पादन पनि गर्नेछ। यही सकारात्मक अपेक्षाका साथ अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।